पछिल्लो समय मैले भारतीय सेनामा अग्निवीर आएदेखि नेपालबाटमा गोर्खा भर्ती र्याली गएको छैन र गोर्खा राइफल्सको भर्ती खुलेको छैन र यो विषयमा भर्ती हुन चाहने युवाहरूको सपना रोकिएको छ भन्ने विषयमा भिडियो बनाएको थिएँ। त्यो विषयमा धेरैजनाले राम्रो प्रतिक्रिया पनि जनाउनु भयो र कतिजनाले नराम्रो प्रतिक्रियाहरू पनि जनाउनु भयो। त्यो विषयमा म आज तपाईँहरूलाई केही कुरा भन्दैछु। त्यसपछि त्यसमा आएका कमेन्टहरू, नराम्रो कमेन्टहरू, प्रश्नहरूको बारेमा पनि म तपाईँहरूलाई जवाफ दिनेछु, के हो उहाँले गर्नुभएको प्रश्नहरूको सही उत्तर भनेर। कहिल्यै गोर्खालीको साहसलाई कसैले प्रश्न गरेन, तर आज गोर्खालीको सपना किन रोकिरहेको छ भन्ने कुराहरू पनि कसैले याद गरेको छैन। भारतीय सेनामा भर्ती एक समय गाउँका युवाहरूको गर्वको कुरो थियो, अहिले त्यो बन्द अवस्थामा जस्तै रहेको छ। के अब फेरि भर्ती खुल्छ या त फेरि त्यही पहिलाका गोर्खाली युवाहरूले रचेको सपनाहरू नै इतिहास बन्नेछ भन्ने कुराहरूको बारेमा पनि म तपाईँहरूलाई आज छोटो जानकारी दिनेछु। नेपाल र भारत बीचको सम्बन्ध केवल सीमामा मात्रै होइन, यो सम्बन्ध भनेको रगत, पसिना, त्यागले र विश्वासले बनेको एउटा इतिहास पनि हो। सयौँ वर्षदेखि नेपाली युवाहरू भारतीय सेनामा भर्ती हुँदै पनि आइरहेका थिए। विशेष गरी गोर्खा रेजिमेन्टमा, जहाँ नेपाली युवाहरूको एकदम चासोको विषय पनि थियो। गाउँका धेरै घरहरूमा आज पनि पुर्खाका सैनिकका मेडलहरू अनि ती कपडाहरू अझै पनि ताजै छन्। कसैले देशको गरिबी हटाउनको लागि भर्ती हुने बाटो रोजे भने कसैले आफ्नो परिवारको सपना पुरा गर्नको लागि भर्तीको बाटो रोजे। तर अचानक अहिले कुरा बदलियो। अचानक भारतमा अग्निवीर आयो। अग्निवीर आएसँगै नेपालमा गोर्खा भर्ती गएको छैन र भर्ती रोकिएको जस्तै अवस्थामा छ। पहिला जस्तो लामो सेवा, पेन्सन अनि भविष्य अब भारतीय सेनामा रहेन। अग्निवीरमा केवल 4 वर्ष सेवा मात्र हुने भएपछि नेपाल सरकारले पनि यसको बारेमा ठोस निर्णय लिन सकेन। त्यसपछि भनेको भारतीय सेनामा नेपालीहरूको भर्ती अहिले रोकिएको जस्तै अवस्थामा छ। आज पनि गाउँघरतिर हेरिन्छ, धेरै युवाहरू बिहान उठेर दौडिन्छन्, भर्ती हुने सोच छ, कोही नेपालमा हुने सोच छ, कोही ब्रिटिसमा हुने सोच छ, कोही भारतमा हुने सोच छ। तर उनीहरूको सपना पुरा हुन्छ कि हुन्न भन्ने कुराहरू उनीहरूमा नै एउटा विश्वास छैन। कोही पुरानो भर्ती र्यालीमा आएको कार्डहरू हेरेर टोलाउँछन् भने कोही आफ्ना पुर्खाहरूको टोपी समातेर त्यो विषयमा याद गर्छन्। तर आज समयले सबै कुरा रोकिदिएको छ। गाउँको चिया पसलदेखि बजारसम्म एउटै प्रश्न सुनिन्छ, अब के भारतीय सेनामा भर्ती खुल्छ त? गोर्खालीको साहस कहिले पनि अन्त्य हुँदैन। इतिहासले प्रमाणित गरिसकेको छ कि नेपाली युवाहरूले बहादुरी संसारकै उदाहरण हो। आज भर्ती रोकिएको होला, तर आशा अझै मरेको छैन। अब भने म एकछिन तपाईँहरूलाई त्यो भिडियोमा आएका कमेन्टहरूको बारेमा क्वेसन एन्सर गर्नेछु र के के कमेन्ट आएका थिए भनेर। यसमा एउटा नीतिश छेत्री भन्नेले व्यक्तिले कमेन्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, ठिक गरेको छ बन्द गरेर भर्ती भन्नुभएको छ। अब यसमा तपाईँको लागि ठिक छ होला, तपाईँ यसमा चाहनुहुन्छ चाहनुहुन्न, अब तपाईँले कुन तरिकाले ठिक छ भन्नुभयो बन्द गरेर भन्ने कुरा। अब धेरै युवाहरूको चाहना छ कि हामी हुन्छौँ भन्ने, भारतीय होस्, नेपाली होस् या ब्रिटिस, कुनै पनि सेनामा भर्ती हुन्छु म, बाली म केही गर्छु सेनामा भर्ती भएर भन्नेहरूको लागि चाहिँ भने यो ठिक छैन, तपाईँको लागि ठिक छ, यो तपाईँको आफ्नो इच्छाको कुरा हो। त्यसै गरी अर्को आएको छ रिक्वेस्ट भन्नेले कमेन्ट गर्नुभएको छ, इन्डियाले नेपाली भूमि मिचिरहने, नेपाली उसको भूमि बचाउन मरिपर्ने, सोच्ने दिन कहिले आउने, नेपालीले इन्डिया सेनामा भर्ती नभएको सही, आफ्नै देश बचाऊ र भूमि जगाऊ, ग्रेटर नेपाल भन्नुभएको छ। हो, ठिक छ, तपाईँले भन्नुभएको सोच पनि राम्रो हो, तर इन्डियाले भूमि मिचेको भनेर तपाईँसँग प्रमाण छ र तपाईँले यो भूमि मिचेको बारेमा तपाईँले बोल्ने कुरा होइन, यो हाम्रो देशको उच्च तहले वार्ताबाट मिलाउने कुरा हो र भूमि मिचेर भारतसँग नेपालले लड्ने भन्ने कुरा हुन्न। भारत नेपालसँग कहिले पनि लडाइँ लड्नेवाला छैन र चीनसँग होस् भारतसँग होस्, देशले भूमिको बारेमा सन्धि अनुसार आफ्नो भूभागको अनुसार जे छ त्यो वार्तासँग मिलाउँछ। हामीले त्यो विषयमा देशको भूमि मिच्यो भनेर त्यहाँ गएर हामीले बोल्ने कुरा हुन्न, किन भन्दा भूमि मिचेको विषयमा वार्ता टोली छ, देशको उच्च तहका नेतृत्व छ, उहाँहरूले गर्ने कुराहरू हुन्। हामीले यो भूमिको विषयमा हामीले सोच्ने कुरा होइन। हामीले अहिले यो भूमिको बारेमा कुरा गरेका होइनौँ, हामीले कुरा गरेका हौँ भर्ती र सेनासँग पहिलादेखि हाम्रो सन्धि पुर्खाले गर्दै आएको, सुगौली सन्धिदेखिको चल्दै आएको गोर्खा भर्ती बन्द भएको विषयमा हामीले कुरा गरेका हौँ। हामीले सीमाको बारेमा कुरा गरेका होइनौँ र सीमामा लड्नको लागि गोर्खाली आउने कुरा भन्ने होइन। नेपाल भारत बिचको जे पनि सम्बन्ध छ त्यो वार्ताबाट सुल्झिरहेको छ, वार्ताबाटै सुल्झिन्छ। तपाईँले यो कुरा याद गर्नुहोस्।
अनि त्यसपछि नीतिश छेत्री भन्ने आइडी अर्को कमेन्ट उहाँले नै गर्नुभएको छ, के भन्छ सोल्टी इन्डिया चाहिँ बिजनेस सेन्टर हो र भन्नुभएको छ। हो, इन्डिया बिजनेस सेन्टरै हो, नेपालभन्दा कैयौँ गुणा धनी छ, व्यापार व्यवसायमा अगाडि छ, अर्थतन्त्रमा अगाडि छ। र इन्डियामा भर्ती हुनुको मतलब हामी यहाँ नोकर गर्न आउने भन्ने कुरा होइन। यो सन्धिदेखि, सुगौली सन्धिदेखि चलिआएको हाम्रो देश नेपाल र भारतबिचको सम्बन्ध र इतिहासले गर्दाखेरि भर्ती हुने हो। यो कुरा पनि तपाईँहरूले याद गर्नुपर्छ। बिजनेस सेन्टर भन्ने कुरामा बिजनेस सेन्टर हुन सक्ला, व्यापार जुन देश धनी छ, आज अमेरिका गएका छन् युवाहरू, अस्ट्रेलिया गएका छन्, त्यहाँ पनि बिजनेस सेन्टर त हो, त्यही भएर नै गएका छन्, त्यो हो कुरा। अनि अर्को आएको छ, हाम्रो पुर्खाले गरेको बलिदानको तीर्थ चेन्ज गर्न खोज्नु राम्रो होइन, नेभर एक्सेप्टली अग्निवीर एग्रिमेन्ट भन्नुभएछ। हो, पुर्खाले गरेको बलिदान चेन्ज गर्न खोज्नु राम्रो होइन भन्नुको मतलब अग्निवीर तपाईँले राम्रो छैन भन्नुभएको होला। हो, अग्निवीर मैले राम्रो छ भन्न खोजेको होइन, अग्निवीरमा भएका कुराहरूलाई संशोधन गरेर नेपाल सरकारले वार्ता गर्न सक्छ नि त, होइन? अग्निवीरमा तपाईँले 4 वर्ष गर्नुहुन्छ भने नेपाल 4 वर्षपछि नेपालबाट भएका भर्ती भएकाहरूलाई रिटायर निस्किएपछि, पेन्सन निस्किएपछि जस्तो भारतमा 75% आरक्षण जस्तो छ त्यस्तो व्यवस्था हुन सक्ला। त्यसको बारेमा केही उपलब्धि होला, केही कुराहरू होला नि त। तपाईँ हामी हुँदैनौँ, कोही न कोही हुने व्यक्तिहरू पनि छन्, होइन? त्यो कुराहरूको लागि हो। अनि तिमी जुन ठाउँमा, अर्को आइडीबाट आएको छ, तिमी जुन ठाउँमा छौ ठिकै छ, त्यो युनिफर्म लगाएर व्रत यो त्यो नभन, देशको लागि कुरा गर बाबु, देशमै सबै हुन्छ भन्नुभएको रहेछ ज्योति थापा भन्ने आइडीबाट। अब यो आइडीबाट उहाँले कमेन्ट गर्नुभएको हो, तपाईँले भन्नुभएको पनि ठिकै हो। मैले व्रत कुरो गरेको छैन, मैले के व्रत कुरो गरेको छु? मैले त जे भनेको छु मैले आफ्नो युवाहरूको लागि भनेको छु र यसमा नराम्रो कुरा केही पनि छैन। र रह्यो कुरा आफ्नो देशको लागि कुरा गरेन, मैले देशको लागि के कुरा गरेको छैन, मैले देशको युवाहरूले रोजगारी पाउनुपर्छ भन्ने कुरा मैले गलत भनेर देशको युवाहरूले पुरानो सपनालाई साकार गर्नुपर्छ, पुर्खाले गरेको सपनालाई साकार गर्नुपर्छ। हामीले हाम्रो देशमा भारतीय सेनामा भर्ती चलिरहेको थियो, त्यसले अर्थतन्त्रमा पनि एक राम्रो प्रभाव परिरहेको थियो। देशमा युवाहरूले विदेश जाने क्रम रोकिएको थियो, विदेश जाने क्रम केही मात्रामा रोकिन्थ्यो र अग्निवीर आएपछि भर्ती रोकिएको थियो। यसलाई राम्रो तरिकाले सरकारले वार्ता गरेर अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। तपाईँलाई यसमा के नराम्रो लाग्यो? तपाईँ हुन चाहनुहुन्न होला, तपाईँ हुन सक्नुहुन्न होला, तर हुन चाहने युवाहरू त छन् नि त, उनीहरूको लागि मैले भनेको। यसमा तपाईँलाई टाउको दुखाइ गर्नुपर्ने कारण देखिनँ मैले। र यी त थिए मैले भिडियो बनाएका प्रश्नहरूको जवाफ। र यो जवाफमा तपाईँलाई चित्त नबुझे पनि फेरि तपाईँले कुरा गर्न सक्नुहुन्छ। मैले राम्रो कुराहरूको चाहिँ मैले कमेन्ट भनेको छैन, यहाँ राम्रो कमेन्टहरू पनि छन्, एकदम राम्रो हो, 100% हो। हामी पनि हुन चाहन्छौँ, 4 वर्षै भए पनि हामी हुन चाहन्छौँ। 4 वर्षै भएर पनि हामीले केही पैसा कमाउन सकिन्छ, त्यो पैसा लगानी गरेर हामी 4 वर्षपछि 16 वर्षको उमेरमा भर्ती भयो भने 20 वर्षमा हामी पेन्सन निस्किन्छौँ र 20 वर्षमा हामी विदेश जानको लागि हामीसँग केही पैसा हुन्छ या केही गर्नको लागि हामीसँग केही पैसा हुन्छ। 4 वर्ष भनेको धेरै लामो समय होइन भन्ने कुराहरू गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको बारेमा चाहिँ मैले त्यो कमेन्ट पढिनँ। र त्यस्तै गरी एकजनाले कमेन्ट गर्नुभएको थियो, अब त्यो ठाउँमा युनिफर्म लगाएर यो भिडियो नबनाऊ, प्रहरीले समात्ला, तिम्रो नो जागिर जाला भन्ने कमेन्ट पनि गर्नुभएको थियो एकजनाले। उहाँको लागि चाहिँ म प्रश्न पार्न चाहन्छु, जागिर जाने भनेको कुरा तपाईँले अनैतिक गर्नु भएन, आफ्नो जुन ठाउँमा सेवा गर्नुभएको छ त्यसको बदनाम गर्नु भएन, प्रतिष्ठामाथि आँच आउन दिनु भएन, कसैको गलत प्रचार गर्नु भएन, हात हतियारको गलत प्रचार गर्नु भएन। तपाईँ जुनले जे गर्नुभएको छ त्यो कुराको पुरै तपाईँ बसेको ठाउँहरूको बारेमा जानकारी दिनु भएन, त्यो गर्नुहुन्न। तपाईँ कुन हामी पुरै नियम पढेर हामीले भिडियो बनाउँछौँ, तपाईँको सोचाइ गलत छ। अर्को कुरा म यो पनि भनिदिन्छु हाम्रो युवाहरूलाई, तपाईँहरू हाम्रो देशमा राम्रो कुराहरू कसैले गर्छ भने त्यहाँ नराम्रो कमेन्ट गर्नेहरू मात्रै धेरै पछि पर्छन् र नराम्रो कुरा गरिदियो भने हाहा हो गरेर हाहा हो गर्ने, ताली बजाउने र राम्रो भन्ने मान्छेहरू हुन्छ। तपाईँले अहिले मैले यहाँ नराम्रो भिडियो बनाइदिने हो भने, गलत प्रचार गरिदिने हो भने वा वा भन्छन्, तर मैले कसैलाई राम्रो होस् भनेर, आफ्नो देशको युवाहरूको लागि राम्रो होस् भनेर बनाएको भिडियोमा उहाँहरूलाई मन परेन। देशमा अहिले त्यही चलिरहेको छ, कोही मान्छे अगाडि बढोस् भन्ने चाहना हुन्छ। जस्तो मान्नुहोस्, मैले भारतीय सेनामा अब सरकारले वार्ता गरेर अग्निवीर प्रक्रियालाई केही समाधान गरेर भर्ती खोज्दाखेरि राम्रो नहोला त, केही युवाहरू जसले काहीँ पनि जान सक्नु भएको छैन, इच्छा भएको युवाहरू त गर्न सक्नुहुन्छ नि त भन्ने विषयमा भिडियो बनाउँदा यो चाहिँ मैले नराम्रो भनेर कि कसैलाई बदनाम गरेँ कि कसैलाई यो गर्नुहुन्न भने, हाम्रो पुर्खाहरूले गर्नुभयो नि त, हाम्रो पुर्खाहरूले गर्नुभयो, पुर्खाहरूले गरेर हामी यहाँसम्म आयौँ भने अब त्यसलाई त्यही तरिकाले लान सक्यो भने, सरकारले त्यसलाई केही संशोधन गर्न सक्यो भने, अहिले सरकारले वार्ता गर्न सक्यो भने के कारणले रोकिएको हो भनेर त्यसलाई प्रश्न पनि त पारिदिनु पर्यो होइन। ठिक छ, भर्ती नखोल्ला, तर प्रश्न हुनु पर्यो नि त हामीहरू त्यो विषयमा कि जस्तो कि अब भर्ती रोकियो, भर्ती रोकिएपछि हामीले के कारणले रोकिएको रहेछ भन्ने जानकारी पनि त पाउनु पर्यो। अग्निवीरकै लागि भएर रोकिएको हो भनेर मान्छेले बाहिर भनेर मात्रै भएन, त्यो अन्य कुराहरू पनि हुन सक्छन्। त्यसै कारणले गर्दा त्यो कुरा सरकारले प्रश्न पार्न सक्नु पर्यो। ठिक छ, अग्निवीर योजना आएदेखि नेपालको युवाहरूलाई यो यो समस्या भएको कारणले भर्ती नभएको हो भनेर अहिलेसम्म खुलास त कहीँ भनेको छ छैन। त्यसै कारणले गर्दा हामी यो चाहन्छौँ कि भर्ती के कारणले रोकियो र नहुनुको कारण के हो, अब हुन्छ कि हुँदैन, भयो भने यो घाटा रहेछ, भएन भने चाहिँ यो यस्तो हुँदो रहेछ या यो फाइदा रहेछ, यो बेफाइदा रहेछ भनेर प्रष्ट हुनु पर्यो भन्ने हाम्रो इच्छा हो। तर अब हुँदै हुँदैन, नभएकै राम्रो, देशसँग यस्तो छ उस्तो छ, सीमा विवाद, यो कमेन्टहरू गर्ने होइन। तपाईँले हेर्नुहोस्, सुगौली सन्धिदेखि भारत र नेपाल बिचको सम्बन्ध भनेको कस्तो छ भनेर हामीले कसैलाई पनि देशमा युवाहरूलाई भड्काउने, देशप्रति नराम्रो सोच्ने त्यस्ता खालको भिडियोहरू बनाउँदैनौँ जसले गर्दा कसैलाई नराम्रो असर परोस्। त्यसै कारणले गर्दा यी कुराहरू हुन्। भर्ती सम्बन्धीको कुरामा अब सरकारले के निर्णय गर्छ, भोलिको दिनमा सरकारले निर्णय गर्यो भने हुन ठिक छ कि छैन भन्ने कुराहरूको बारेमा मैले यो बनाएको हो र मैले तपाईँहरूको कमेन्ट पनि हेरेँ र अब आउने दिनमा यो विषयमा कुन तरिकाले सरकारले यो काम गर्दा ठिक होला या ठिक छैन, तपाईँको आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। बाँकी अब अर्को भिडियोमा।